समाजको हरेक क्षेत्रमा केवल दुई थरी मान्छे हुन्छन्, कि त कुनै पनि व्यक्ति नेतृत्वकर्ता हुन्छ कि अनुयायी हुन्छ। तपाई नेतृत्वकर्ता बन्न चाहनुहुन्छ कि अनुयायी? यदि तपाई नेतृत्वकर्ता बन्न चाहनुहुन्छ, समुदायको समाजको हरेक क्षेत्रमा नेतृत्वदायी भूमिकामा रहन चाहनुहुन्छ, नेता बन्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। तपाईलाई नेतृत्वकर्ता बन्ने रहर छ, नेतृत्व सिप आर्जन गर्ने, हासिल गर्ने रुचि छ, तर तपाईसँग कहाँबाट सुरुवात गर्ने भन्ने ज्ञान छैन भने जेरोदेखि हिरोसम्म नेतृत्व सिप विकास गर्ने 5वटा तरिकाहरूको बारेमा जानकारी दिन आज यहाँ म उपस्थित भएको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने एक सफल, अब्बल र कामयाबी नेतृत्वकर्ता बन्न तपाईलाई कसैले रोक्न छेक्न सक्ने छैन भन्ने मैले आशा र विश्वास लिएको छु। नमस्कार, यो हो सक्सेस सूत्र, म हुँ विष्णु प्रभा सापकोटा। आउनुहोस् आजकै नयाँ कुरा सिकौँ। तपाईँ यदि नेतृत्वदायी भूमिकामा पुग्न चाहनुहुन्छ भने तपाईँको पहिलो कदम हो सामुदायिक कार्यमा अग्रसर हुनुहोस्। तपाईँ कुनै पदमा हुनुहुन्न, तपाईँ कुनै संस्थामा हुनुहुन्न, तपाईँ कुनै पार्टीमा हुनुहुन्न, तर तपाईँ नेतृत्वदायी भूमिकामा रहन सक्नुहुन्छ। त्यसको लागि तपाईँ आफैले अग्रसरता देखाउन सक्नुपर्छ। मानिलिउँ तपाईँ कुनै टोलमा बस्नुहुन्छ, त्यो टोलको सरसफाइकर्ता बनेर तपाईँ निस्किनुभयो, तपाईँ झाडु कुचो लिएर टोल सफा गर्न निस्किनुभयो भने क्रमशः 1, 2, 3 गरेर अरू मान्छे पनि तपाईँलाई साथ दिन आउँछन्। तपाईँ त्यहीँ नेतृत्वकर्ता बन्नुहुन्छ। मानिलिउँ पिकनिक जाने मौसम छ भने तपाईँले टोलका व्यक्तिहरूलाई पिकनिक जानको लागि आग्रह गर्न सक्नुहुन्छ, त्यो कार्यक्रमको आयोजना गर्न सक्नुहुन्छ। त्यसबाट पनि तपाईँको नेतृत्व विकास हुन जान्छ। यदि तपाईँले सामुदायिक रूपमा कुनै पनि कामको अग्रसरता लिनुभयो भने त्यो कामबाट तपाईँले के सिक्नुहुन्छ भने मान्छेहरू के चाहला रहेछन्, कस्तो बोली व्यवहार भयो भने मान्छेले मेरो कुरा मान्छन्, के कुरा मान्छेलाई मन पर्दो रहेनछ, के कुराबाट मान्छे चिडिन्छ, के कुराबाट मान्छेले सहयोग गर्दैन भन्ने कुरा सिक्दै अगाडि बढ्न पाउनुहुन्छ। नम्बर 1, सामुदायिक काममा अग्रसरता लिने। त्यसै गरी नेतृत्व सिप विकास गर्ने दोस्रो चरण हो अवसरको उपयोग गर्नुहोस्। जति पनि अवसर तपाईँलाई प्राप्त हुन्छ त्यो अवसरको उपयोग गर्नुपर्छ। कसैले तपाईँलाई युवा क्लबको सदस्य बन्न भन्ला, कसैले मन्दिरको व्यवस्थापन समितिमा बस्न भन्ला, कसैले तपाईँलाई टोल विकास समितिमा बस्न आग्रह गर्ला। कुनै पनि संस्थामा, कुनै पनि ठाउँमा जब तपाईँले नेतृत्व गर्ने अवसर प्राप्त गर्नुहुन्छ, नाइ नभन्नुहोस्, त्यो अवसरको उपयोग गर्नुहोस्। एकैचोटि ठुलो भाग नखोज्नुहोस्। तपाईँले दुनियाँमा हेर्नुभयो भने जति पनि सफल र असल अब्बल नेतृत्वकर्ताहरू हुनुहुन्छ, उहाँहरू सानो कामको नेतृत्वबाट थालनी गरेको हुनुहुन्छ। कतिपय मान्छेलाई मैले भेटाउँछु, ए, यस्तो सानो संस्थामा यस्तो सानो काम मैले गर्दिनँ, मलाई अलिक ठुलो चाहियो। जबसम्म तपाईँ सानो काममा अग्रसर भएर आफूलाई प्रमाणित गर्न सक्नुहुन्न तबसम्म तपाईँले अरू ठुलो अवसरहरू प्राप्त गर्नुहुन्न। त्यही भएर जुन अवसर तपाईँले प्राप्त गर्नुहुन्छ कृपया त्यो अवसरको उपयोग गर्नुहोस्। नम्बर 2, यदि तपाईँ सामुदायिक काममा अग्रसर हुनुभयो, प्राप्त भएका अवसरहरूको उपयोग गर्न थाल्नुभयो भने अब तपाईँलाई नेतृत्वदायी भूमिकामा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने तेस्रो तरिका हो विश्वास आर्जन गर्नुहोस्। दुनियाँमा विश्वास सबभन्दा महत्त्वपूर्ण विषय रहेछ। तपाईँले काम गर्न सक्नुहुन्छ, तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँमा सामुदायिक भावना छ भन्ने विश्वास यदि तपाईँको नेरोघेरोको मान्छेसँग भयो, तपाईँको सङ्गठनका मान्छेहरूलाई भयो, तपाईँभन्दा मातहतका मान्छेलाई भयो, तपाईँको सङ्गठनका तपाईँको कर्मचारीलाई, तपाईँको टिमको मेम्बरलाई भयो भने तपाईँलाई उनीहरूले नेतृत्वदायी भूमिकामा देख्न चाहन्छन्। तपाईँको नगरपालिकाको मेयर अथवा प्रधानमन्त्री, मन्त्री, सांसदहरू पनि त्यही विश्वासबाट नै चुनिएर आएका हुन्। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, जुन संस्थामा हुनुहुन्छ, जुन कम्पनीमा हुनुहुन्छ, त्यहाँ अगाडि बढ्नको लागि अरूको विश्वास जित्ने काम गर्नुहोस्, विश्वास आर्जन गर्ने काम गर्नुहोस्। अब त्यो विश्वास कसरी आर्जन गर्न सकिन्छ त? प्रश्न यहाँ छ। विश्वास आर्जन गर्नको लागि सजिलो उपाय छ। तोकेको काम, तोकेको समय, तोकेको लागत, तोकेको गुणस्तर, तोकेको स्थानमा सम्पन्न गर्नुभयो भने क्रमशः मान्छेको तपाईँप्रति विश्वास बढेर जान्छ। तपाईँले आफूले सक्ने काम आफैले गर्नुहुन्छ, नसक्ने काम अरूलाई काम लगाएर भए पनि काम फत्ते गर्न सक्ने खुबी तपाईमा छ भन्ने विश्वास अरू मान्छेमा बढ्दै जान्छ। यदि तपाईँले विश्वास आर्जन गर्दै जानुभयो भने तपाईँको नेतृत्वको यात्रा पनि सजिलो बन्दै जान्छ। नम्बर 3, त्यसैगरी नेतृत्व सिप विकास गर्ने चौथो महत्त्वपूर्ण विषय हो अध्ययनलाई जारी राख्नुहोस्। तपाईँसँग भिजन हुनुपर्छ, मिसन हुनुपर्छ, अरूले भन्दा टाढा देख्न सक्ने खुबी तपाईँसँग हुनुपर्छ। कहीँ कसैलाई पुर्याउन सक्ने खुबी र त्यहाँ पुग्ने स्पष्ट बाटो तपाईँसँग छ भने अरूले तपाईँलाई विश्वास गर्छन्, नेतृत्वदायी भूमिकामा देख्न चाहन्छन्। त्यसको लागि तपाईँले अध्ययन गर्नुपर्छ। अरूले भन्दा धेरै पढेर, अरूले भन्दा धेरै जानेर, अरूसँग भन्दा धेरै ज्ञान र सिप भयो भने मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले एउटा नेतृत्वदायी भूमिकामा पुग्ने मान्छेले, नेतृत्व गर्न खोज्ने मान्छेले अध्ययनलाई छोड्नु हुँदैन। अध्ययनको अर्थ केवल किताब पढ्नु मात्रै भनेको होइन। हरेक क्षेत्रमा आएका नयाँ परिवर्तनहरूलाई आत्मसात गर्ने, नियमित पठन संस्कृतिको विकास गर्ने मान्छे छिट्टै अगाडि बढ्छ। नम्बर 4, त्यसैगरी नेतृत्व सिप विकास गर्नको निमित्त तपाईँले ख्याल गर्नुपर्ने पाँचौँ महत्त्वपूर्ण विषय हो आधारभूत सिपहरू हासिल गर्नुहोस्। नेतृत्वका केही आधारभूत सिप हुन्छन्, जस्तो कम्युनिकेसन स्किल, सञ्चार सिप। तपाईँले आफूले बोलेका कुरा मान्छेलाई सुनाउने र बुझाउने खुबी तपाईँसँग हुनुपर्छ। स्पष्ट रूपमा बोल्ने, स्पष्ट रूपमा अरूलाई बुझाउन सक्ने सञ्चार सिप तपाईँसँग हुनुपर्छ। विवाद समाधान गर्न सक्ने सिप तपाईँसँग हुनुपर्छ। दुई पक्षलाई मिलाउन सक्ने, विवादको अन्त्य गर्न सक्ने सिप तपाईँसँग हुनुपर्छ। जुनसुकै सङ्गठनमा विवाद हुन्छ, विभेद हुन्छ, विसङ्गति हुन्छ, विषमता हुन्छ, त्यो विवाद, विषमता, विसङ्गतिको बिचमा द्वन्द्वलाई व्यवस्थापन गर्ने सिप जरुरी हुन्छ। जबसम्म कुनै पनि व्यक्तिमा द्वन्द्व व्यवस्थापन गर्ने सिप हुँदैन, तबसम्म त्यो व्यक्ति नेता बन्न सक्दैन, नेतृत्वदायी भूमिकामा पुग्न सक्दैन। द्वन्द्वलाई चिर्दै, द्वन्द्वलाई व्यवस्थापन गर्दै, द्वन्द्वलाई उपयोग गर्दै यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने मात्रै तपाईँ एक दिन अवश्य पनि नेतृत्वदायी भूमिकामा पुग्नुहुन्छ। र अर्को महत्त्वपूर्ण सिप हो एक्टिभ लिसनिङ स्किल, अर्थात् सुन्न सक्ने सिप। नेतृत्वकर्ता कहिल्यै पनि आलोचनाबाट पर भाग्दैन, विरोधबाट पर भाग्दैन, घृणाबाट पर भाग्दैन। असल कर्म गर्दा पक्ष विपक्ष हुन सक्छन्, आलोचना हुन सक्छ, विरोध हुन सक्छ, तर सही कार्यलाई कसैले विरोध गर्दैमा छोडेर हिँड्ने हुनु भएन। त्यसलाई सामना गर्ने सिप तपाईँसँग हुनुपर्छ। अरूको कुरा ध्यानपूर्वक सुन्न सक्ने सिप तपाईँसँग हुनुपर्छ। क्रिटिकल थिङ्किङको सिप, एक्टिभ लिसनिङको सिप, कम्युनिकेसन स्किलको सिप, कन्फ्लिक्ट रेजोल्युसनको सिप, यो तपाईँसँग भयो भने तपाईँ एक अब्बल र सबल नेतृत्वकर्ता बन्न सक्नुहुन्छ। असल, कुशल र सफल नेतृत्वकर्ता बन्न कसैले पनि रोक्न छेक्न सक्ने छैन। आजको लागि यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त? यदि तपाईँ यो च्यानलमा लिडरसिपसँग जोडिएका अन्य विषयहरूको बारेमा जानकारी प्राप्त गर्ने इच्छा राख्नुहुन्छ भने कृपया तल कमेन्ट सेक्सनमा कस्तो भिडियो बनाउनु पर्ला लेखिदिनु होला। म आगामी दिनमा त्यस्तै भिडियो बनाउने प्रयत्न गर्नेछु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।